तिमीले प्रिय पातै नखाएको मुस्यान देऊ तिमीले दाँतै नखाएको।
मुस्यान दियो तिमीले दाँतै नखाएको।
प्र्याङ्क गरे।
मैले प्लान गरेको थिएँ, थाहा थियो कि मलाई। मैले बुवालाई भनिरहेको थिएँ कि म त साँच्ची नै हो नि पत्याएको थिएँ। थामपाकाको डाँडैमा मन्दिर सरह। सिली लिएर गए पनि पुग्छ तल एकैचोटि।
साथीहरू, यो फोटो र भिडियो खिच्न नमान्नेलाई चाहिँ हाम्रो दाइले के गर्ने गुल्टाइदिनु।
यहीँबाट गुल्ट्याइदियो। आउँछ र घुमेर बालपनको उमेर।
आजको चाहिँ थामपाखा घुम्न जाने कुरा भएको छ, बहिनीहरू सबैले जाउँ भनिरहेको छ। त्योभन्दा अगाडि चाहिँ बारीमा के के तरकारी लाखा भनेर यसो हेरौँ भनेर फर्स्टमा रोडनिरकोमा चाहिँ भेन्टा लगाएको रहेछ होइन। यो चाहिँ भेन्टा बिहान भयो, मङ्गल दाइ र सन्देशले चाहिँ पुरा झारू हालिरहेछ। यता प्याज यता आलु भयो। अब मङ्गल दाइ अब भोलि घर जाने भने, सन्देश पनि भोलि घर जाने भने यार, हामीलाई बिजोग हुनु भयो मङ्गल दाइ र सन्देशले।
अनि 2-4 दिन बसेर आउनुलाई नि के
ल ठिक छ है। तपाईँ त हराउने कुरा गरेर अनि यहाँ सातो जाँदैन हाम्रो यार, तपाईँहरू हरायो भने सातो गइहाल्यो नि।
हराउँदैन।
अब म तलतिर बाहिर आउँछु। यो चाहिँ उखु चाहिँ धेरै नै सिद्धियो होइन, पूजामा पनि सिद्धियो, अहिले खाएर पनि सिद्धियो। अहिले चाहिँ उखु एकदम थोरै छ, अहिले खाने खाले उमेर उखु पनि छैन, अहिले सबै कलिलो देखिरहेछ। अनि यो सेकेन्ड गरामा नि भेन्टै लाखा, अनि उतापट्टि चाहिँ अलिअलि साग छ जस्तो लाग्छ। त्यही हो, घरतिर चाहिँ हाम्रो चाहिँ पुरा अर्ग्यानिक तरकारी खेल्दै गोठ भइहाल्यो। अहिले हाम्रो चाहिँ भैँसी घटाइदिएका छौँ। अहिले भैँसी जम्मा 10वटा छ। अब बिस्तारै बिस्तारै भैँसी पनि नपाल्ने। म चाहिँ 6 वर्ष काठमाडौँतिर मान्छेहरू होइन, जुन जसले यसो दुधहरू बेच्छ नि, त्यो मुलाहरूले एक हप्तामा बेच्ने दुध हामीले एक दिनमा उत्पादन गरे हुन्छौँ होइन। अनि पानी हालेर बेचे हुन्छ। अझै हामीलाई ओरिजिनल दुध र डुप्लिकेट दुधमा हुन्छ कि अहिले त्यो तपाईँ पानी हालेर चाहिँ खलो भने रिसाउँछ कि, हामीले दुधै नचिने जस्तो गर्छ कि। सिबी जस्तो लाग्छ होइन हल्का तरकारी खानलाई। यो प्याज भयो, यो प्याज भयो, यो लसुन, यो चाहिँ मलाई पनि थाहा छैन यो के हो भनेर। म नि अब यो गाउँघरमै घुर्केँ नि सबै चिज मलाई थाहा छैन। यो काउली भयो हाम्रो चाहिँ। अब हाम्रो चाहिँ फर्स्ट र सेकेन्ड लट बन्दा बिर्सेको, अब थर्ड लट बन्दा बाँकी छ। थर्ड लटको चाहिँ भर्खर गोडेर राखेको छ कि, उतापट्टि बुढो काउली, अनि फेरि अर्को खाले के काउली छ कि, तिन थरी काउली छ यहाँ। यता सेतो खाले काउली, उतापट्टि बुढो काउली, अनि फेरि अर्को खाले के काउली छ कि, तिन थरी काउली छ यहाँ। यो चाहिँ गोलभेडा भयो, यो गोलभेडा अलिअलि रहेछ खेतमा, माथि खेतमा उसमा गोलभेडा थियो। अनि यता चाहिँ जै घाँस भयो। यो चाहिँ भयो नि जै घाँस चाहिँ काटेर ओइलाएर खुवाउनुपर्छ, यतिकै हरियो खुवायो भने चाहिँ अलि छेड्छ क्या, भैँसीले पचाउन नसक्ने भएर चाहिँ। अनि यसलाई चाहिँ परालमा मिसाएर खुवायो भने एकदम उत्तम। अझ साइलेज बनाउनु सक्यो भने झन् बेमौसमी सिजनमा एकदम राम्रो हुन्छ यो। ल यहाँ पनि भेन्टा छ, यहाँ पहिला जै थियो, जै मासेर अनि भेन्टा बनायो। यो जै अब यति अझै बाँकी छ। अब यो पानी लगाएन अझै जै पलाउनु चाहिँ पलाउँछ है। अब चाहिँ पानी नलाउने, यसलाई जोत्ने, अनि जोतेर यहाँनिर अब केही तरकारीहरू लाउने हो फेरि। यो चाहिँ थर्ड लटको चाहिँ बन्दा हो, यो फर्स्ट र सेकेन्ड लटको बन्दा बेचिसक्यो मिनिमम 40 रुपियाँ पर केजीमा। यो थर्ड लटको बन्दा हो, अहिले 10 रुपियाँ केजी छ। अरूको सिधिसकेपछि यसले पनि 40-50 रुपियाँ केजीसम्म चाहिँ पाइन्छ कि भन्ने आशा गरिरहेको छु। अहिले चाहिँ इन्डियन बन्दा चाहिँ नेपालमा, अहिले चाहिँ इन्डियन बन्दा चाहिँ नेपालमा बढी भित्रिया भएर चाहिँ नेपाली मार्केटको चाहिँ बन्दा चाहिँ अहिले प्राइस लो डाउन भएको होइन। खाना चाहिँ नेपाली बन्दै मिठो हुन्छ इन्डियन बन्दा भन्दा, काट्न चाहिँ इन्डियन बन्दा सहिलो हुन्छ है। यहाँ चाहिँ के हो, यो पनि जै जस्तो लागिरहेछ, जै भर्खर उम्रिया रहेछ यो चाहिँ। अनि यो रह्यो मकै, यो चाहिँ हाम्रो बेमौसमी मकै हो। मकै लाउने सिजन है चैत वैशाख जेठमा हो। हाम्रो चाहिँ यो साइलेज बनाउनु लागेको मकै हो क्या। यो मकै अलिअलि खाना पनि भयो, अलिअलि साइलेज घाँस पनि भयो क्या। साइलेज भनेको चाहिँ जै, पराल अनि मकै अरू के के घाँसहरू हुन्छ, टक्क त्यसलाई मिसिनमा चाहिँ पिस पिस टुक्रा टुक्रा बनाएर काट्ने, ओइलाएर राख्ने, अनि बेमौसमी सिजनमा चाहिँ टक्क लगाएर खुवाउने कि। अनि त्यसरी भयो भने चाहिँ अनि भैँसीहरूले चाहिँ दुधको चाहिँ अभाव हुँदैन कि।
उता तल पुच्छारमा सानो घरमा चाहिँ के लाग्छ, त्यहाँ पनि सायद मकै ला होला। तल भन्दा पनि एउटा सानो गरा छ कि। बारीमा पनि हेऱ्यो के के रहेछ भनेर। अब म त घरमा खासै आउँदिनँ, घरमा दसैँ तिहारमा मात्र आउँथेँ। अहिले चाहिँ पूजा विशेष भएको कारणले गर्दा चाहिँ अहिले आएको। त्यही पनि म चाहिँ घरमा पूजा छ भनेर एक हप्ता अगाडि मात्र थाहा भयो। जस्तै 6 गते पूजा थियो, माहेश्वर चाहिँ अघि दिन चाहिँ ल 6 गते पूजा छ घर आइहाल भनेर भन्यो मलाई। अनि म अहिले आउँदिनँ, 5 गते आउँछु भनेर म चाहिँ 5 गते आयो। 5 गते भनेको शनिबार दिन। अनि हिजो पूजासुजा लाग्यो, अलिअलि चिसो पनि लागिरहेको छ। हिजो पूजा लाउँदाखेरि चाहिँ मैले कालो लुगा लगाएर बसेको थिएँ कि, अनि सबैले पूजा गर्दाखेरि कालो लुगा लाउनु हुँदैन कराए, अनि त्यो कुर्ता टाइपको लगाएको, अलिकति चिसोले भेट्यो कि। अब बहिनीहरू सबैले थामपाखा जाऊँ भनेको छ, अब थामपाखा जाने। थामपाखा कस्तो छ भनेर म देखाउँछु। अहिले पिङसिङ के के हालेको अरे होइन, परिवर्तन भएको। अब हामी ठ्याक्क वहाँ पुग्दाखेरि घाम लाएर पनि यता घ्याल्चोक पनि सर्लक्क खुलेको हुन्छ। अहिले घ्याल्चोक धेरै हरियाली भएको छ। एउटा कुलोको पानी प्लस अहिले बोरिङको पानी पनि छ कि, त्यही भएर चाहिँ अहिले हरियाली छ, चारैतिर हरियाली छ कि। अहिले ड्रोन पाए मजा हुन्थ्यो, ड्रोन छैन। च्यानल मोनिटाइज हुने बित्तिकै एउटा ड्रोन लिएर भनेर सोचिरहेको, च्यानलै मोनिटाइज हुँदैन, त्यही भएर ड्रोन टोरी खर्च गर्नलाई खासै मनै लागेन। कता हो लहर लहर परेर दिदीबहिनी ग्याङ।
हामी चाहिँ अब यस्तो भरमा ऊ माथि डाँडामा जाने हाइकिङ
हाइकिङ जान्ला, हाइकिङ
अनि हाइकिङ मर्निङमा यस्तो घाम चर्का यहाँनिर हुन्छ त नि।
यहाँ त भइगयो। अब आधी बाटो भएको छैन, भर्खर सुरुवात भएको।
अनि सिधै चढेर जाऊँ न त।
त्यहाँ फेरि गर्मी भएर यसो भन्थ्यो कि यहाँ त यसो गर्मी भएर मुख सुक्ला भनेर फेरि सुन्तला पनि बोकेर आएको, पानी पनि खानु छैन अरे त्यहाँ, अनि पानी पनि लाने भनेर बोतल लिएर आएको।
यो कहाँ पानी चाहिँ कहाँ थाहा होला नि है,
खै रेसिका त आउँदै आएन नि त, भाउजूले लिएर आउनु होला त्यो। अहिले फोन गरेर मैले उठाउनु उठाएन।
खै नाच न
गाइस लास्टै गर्मी भइसक्यो हामीलाई यहाँ।
मुख छोपेर हिँड्ने हो, टाउकामा बेरेर हिँड्ने नि गर्मी नि। हजुर हो,
हाई हामी
खाली बोतल हल्लाउँदै
खाली बोतल हल्लाउँदै अब त्यो त माथि गएर पानी भर्ने हो। अनि उकालो लागेको छौँ च्याट्ट मन्दिर घुम्न जानलाई।
तिमीले प्रिय पातै नखाएको मुस्कान देऊ तिमीले दाँतै नखाएको।
मुस्कान दियो तिमीले दाँतै राखेको।
दाँतै देखाइदियो अरे।
अर्को नि एउटा जाओस्।
ल ल ल भन
ल फेरि अर्को ल
अम्बाको रुखमा परेवाको प्वाख, तिम्रो बुढी भन्दा मेरो बुढी आहा ल
तिम्रो बुढी भन्दा त मेरै बुढी च्याक।
तपाईँ पनि केही जोक भन्ने कि?
एउटा केही आउँदैन आफूलाई त के भन्नु जो।
म त अर्कै बाटो होला भनेर सोचेको थिएँ, यो पो रहेछ त। म त त्यो पछाडिको यस्तो घुमाउरो देखाएको थिएँ नि।
त्यहाँबाट त जाने हो नि अहिले।
यत्रो हिँडेर आयौँ अनि एकछिन चाहिँ थकाइ मारेको यस्तो बुढी बुढी मान्छेहरूलाई ल्याएपछि यस्तै हो।
तिमीहरू नि भोलि पर्सि बुढी हुन्छ नि। बुढी हुन्न हौ, त्यही भने सधैँ यस्तै हुँदैन हो त।
यो बेला आउनु भोलिको कुरा भोलि हेरौँ नि त, अहिले कुराहरू हामीले
अनि
यतिखेर फर्किनु पर्थ्यो क्या, सनराइज टक्क हेरेर अहिले यति ढिलो आइदिएर।
सनसेट हेरेर जाने।
त्यो बुढी भएपछि यस्तो हेला गर्छन्, भोलि पर्सि के गर्ला यिनीहरूले, के गर्ने आफू बुढी भए स्याहाँ स्याहाँ भए हिँड्नु भएन।
दिदी भात भाँडो यहाँ छ छ माथि पानी छ।
अनि ए माथि अहिले बुढी ल्याउनु पऱ्यो भने यिनीहरूले ठुलो चिन्ता गरे है तिमीहरू चाहिँ।
कहिले दिनु म पानी खान्छु।
अरू के
खानेपानी होइन होला ने।
भने भयो घाँस भन्न।
रोक्नु एकछिन रोक्नु।
होइन क्या, भाइ भेटेको मान्छेले कहाँ रोकाउने।
कहाँबाट ल्याउनु भयो? कहाँ घाँस त पक्कै यही खोल्सा पारी खोजियो क्या घाँस बाख्रालाई हो।
यही बाख्रालाई
भयो जति बनै उठाएर ल्याउनु भयो जस्तो।
बढाइ
बोक्नै नसकी गरी ढुसीको उतिर हुन्छ नि त।
बनायो।
बारी यहाँ जस्तो छ त है।
तैँले कहिले वनबाट घाँस बोकेस्?
छैन बोकेको चाहिँ, तर मम्मीसँग सानो पछि पछि लाएर जान्थेँ रामसै लान, फर्किँदाखेरि रुँदै आउँथ्यौँ। त्यो मलाई एक्सपिरियन्स छ।
तपाईँले पहिला बोक्नु भएको थियो?
ए उ यत्रै भारी बोक्थेँ म पनि, अहिले त छैन, अहिले त सक्दैन सक्दिनँ।
अहिले उसले त घाँस भनेको पनि थाहा छैन होला।
ओ यो छ घाँस,
ल यो मलाई चिनाउँदा यो भित्तामा भएको के हो यो घाँस रे?
घाँस ढुङ्गा
नाम भन न यसको नाम।
नाम त थाहा ए खर हो
खर, यो खर पिङ हाल्छ नि दसैँ तिहारमा।
यो यसलाई खर्की घाँस भन्छ यस्तोलाई, यसलाई खर भन्छ।
यही काटेर पो हाल्ने पिङ।
यो चाहिँ खर हो, यो पिङ काटेर यो त।
हात काट्छ नि है यसले।
अँ
फर्किने भन्नुभयो यहाँबाट।
फर्क्यौँ थकेला।
यो त हो नि।
यहाँ उहाँ त्यहाँबाट यहाँ हान्दा यहाँबाट त्यहाँ गएको धेरै पर्छ।
हो र?
अनि उकालो पुऱ्यो सिँढी सिँढी।
देखिहाल्छ नि बाटो आइसकेदेखि अब के
जाउँ जाउँ झर्नु तलतिर कहिले पुग्ने माथि जा
जाऊँ, म त गएँ।
मामाहरू
ऊ माथिबाट चिन्ने जाऊँ।
झरौँ झरौँ।
जाउँ फर्क्यौँ अब दिदी, फर्क्यौँ अब।
यसो गरेर जाने हो अब।
कहाँ पुगेर माथि डाँडा
अब यहाँ आइसक्यो कहाँ अब?
अनि यत्रो को हिँड्छ, हामी त हिँड्दैन सिँढी त।
के उताबाट छोटो छ अरे नि त बाटो।
सिँढी सिँढी पुरै हामी
त्यता जाउँ लामो जाउँ।
बोके यहाँ र देखिहाल्यो नि तलतिर किन जानु त?
ल
यहीँबाट हेर्ने जाने।
अँ न।
एकचोटि पिङ खेलेर जाने हो कि?
यहाँबाट हेर, यहाँबाट हेर्ने जाने फर्किने हो।
उता शीतल शीतल जाने हो नि।
अनि फर्किने के अब बहिनीहरू नि थकेला होइन, उनीहरू पनि थकेला हाने।
शीतल शीतल जाने अब कति छ र? अब यताबाट चाहिँ नजाने बरु उताबाट जाने।
कहाँ जाने र हामी? उता जाने होइन, उता देखाउनु न, उता कति टाढा छ र?
छोटो छ अरे नि त उताबाट बाटो।
ऊ उहाँ छ, ऊ उहाँ माथि है।
त्यत्रो लालो भए त भयो यार।
होइन उताबाट छोटो छ अरे नि त। हो
ल फर्क्यौँ फर्क्यौँ
जाऊँ।
शीतलै शीतल
शीतल शीतल छ।
फर्क्यौँ फर्क्यौँ फर्क्यौँ, चारजना भइसक्यो, फर्क्यौँ होइन, फर्क्यौँ भने बहिनीहरू फर्किसक्यो।
जाऊँ जाउँ उतैबाट। ए
ओइ
प्र्याङ्क भन्न,
मैले प्लान गरेको थिएँ, यसले थाहा थियो कि मलाई।
प्र्याङ्क गरेँ।
मैले बुवालाई भनिरहेको थिएँ कि म त साँच्ची नै हो नि पत्याएको थिएँ। त्यही त भने यहाँ आएर नि कहाँ जानु भने नि।
मैले पनि प्र्याङ्क गरेँ, गफ दिन्न
म त साँच्ची नै जान्ला होइन जाउँ पऱ्यो।
ए सिँढी पो रहेछ त यहाँ त।
गर्दा भने उता पुग्दाखेरि उहाँ माथि पुगिसक्छ।
प्रस्थान गर्नुहोस्। हजुरहरूलाई थामपाखा डाँडा तारकेश्वर महादेवमा स्वागत छ। उयो पुल स्वागत छ।
यो चाहिँ वनको फल हो, भर्खर दाना लगाएर रहेछ होइन। यो हामीले चाहिँ लोकल नाम चाहिँ थाकल भनेर नाम राखेका छौँ। ठाउँ अनुसारको नाम पक्कै पनि फरक फरक होला। यो खाने बेला भने चाहिँ चैत वैशाखमा हुन्छ। अहिले हामी यहाँ स्यास्यार फेपाइ गर्दै उकालो चढिरहेको छौँ। म सबभन्दा पछाडि छु, ठुलो बहिनी अगाडि, सानो बहिनी अगाडि, माइली फुपू अगाडि, कान्छी फुपू अगाडि, भाउजू अनि नेप्ली सिर्तिका। तर गर्मी भएन, त्यो सल घाँटीमा बेर
टाउको हाले नि यो।
हल्ला हेर्न त्यहाँ छ धानले।
के हल्ले हल्ले खै हतेरिका साइली मरी भिडियो बनाउनु नि त यहाँ भर्याङमा। ल गाईहरूलाई कति थकेला
लास्ट नि
त्यही भने जस्तो तलतिर हेर्दा काली लाग्यो,
काइलाई कपालमा काइला
होइन ऊ तलतिर हेर्दा कि डर कस्तो मन डराउँछ नि।
के घाम तगेर म त माथि जान्छु। म चाहिँ थाम्बाखाको चुचुरा आएँ होइन। अहिले थाम्बाखामा चाहिँ केही चिजमा पनि परिवर्तन भएर रहेछ पहिलाभन्दा। टोइलेट बनाएको छ, अनि यहाँनिर गौतम बुद्धको मूर्ति बनाएको छ, अनि त्यो फलामको ढुङ्गो हुन्छ नि त्यो पनि बनाएको छ। पहिला यहीँबाट सुरु गरौँ है त म भ्यू देखाउनलाई। पिङ खेल्न दिदी यहाँ पिङ खेल्दैछ। ल महारानीहरू आएर पिङ खेल्न थालिसक्यो,
कस्तो रमाइलो आनन्द, त्यत्रो हिँडेर आएको फल त कस्तो मिठो है।
स्वर्गमा चाहिँ भयो
अँ भने अझै घाम नलाइदिनु, कस्तो पछाडि पछाडि कोही हल्लाइदिनु, आहा दाइले हल्लाएन रमाइलो हुन्छ होला। भ्यू राम्रो आएन के, कस्तो क्लियरै आएन, धुवा धुवा भयो।
त्यो धुवा धुवाला
ढिलो भएर।
ठुलो पनि रहेछ।
लिङ्गे पिङ छुलिङ्गे पिङ के के।
ढिलो आइसक्यो नि रहेछ।
ओएमजी, यहाँ त तिनटा पिङ रहेछ हेर त। लिङ्गे पिङ, तिर्के पिङ। आहा।
तल्ती जाला।
आएको आएको पिङ खेल्न आएको भएको
पिङ खेल्न आएको धाम पाखा धाको रमाइलो भएको।
सरर।
चचा थामपाकाको डाँडैमा मन्दिर सरर,
हिजो चाहिँ गीत गाएन, आज चाहिँ कता कता गीत लिएर आएँ।
थामपाकाको पाखामा हावा सरर।
धेरै नमची मैले झल्याक्क भएर भुइँ पछाऱ्यो नि। सरर।
सरर चरर गर्दै आनन्द मान्छे दुलो कस्तो चप्पल लगाएको तपाईँले के
यो अमेरिकाबाट आएको चप्पल यो। ल
जाडोमा लाने भनेर ल्यायो हो।
नि अमेरिकन चप्पल हो कि एडिडासको।
कसले भोला त्यो टाउकोमा छ हेर त।
मैले मित लाछु। यसो पिङ खेलिदिउँ त भने होइन, मजाले मेसमेलो छैन क्या पिङ खेल्नलाई। अनि बाङ्गो गयो झ्याउला डर लाग्यो भनौँ न, के झ्याउ लाग्यो भने।
पो है त्यहाँ भिडभन्दा माथि
माथि बारी कहाँ
ऊ त्यो भिर जस्तो
दाइको भ्लग आउन 2 महिना होइन।
भिराको रोडले गर्दाखेरि त्यसो भए बारी रहेछ है।
हाल्काले हाल्दै पो।
तर त्यो भिरालै जग्गा हो है।
2 महिना अरे हेर मजा आउँछ त।
ए त्यो सिधै
अहिले त सबै मेमोरी दिमागमा अडिरहेको छ,
कहिले कहिले अरूलाई नि हामीले देखिरहेको हामी
अरू किन देखाउनु पऱ्यो।
भ्लग बनायो किन आफूलाई हेर्न त त्यो ग्यालरीमा हेरे भइहाल्यो।
आजको भोलि हाल्दै पो।
सिली लिएर गए पनि पुग्छ तल एकैचोटि।
साथीहरू, यो फोटो र भिडियो खिच्न नमान्नेलाई चाहिँ हाम्रो दाइले के गर्ने गुल्टाइदिने।
यहीँबाट गुल्ट्याइदियो,
मलाई त उहाँ तल पुऱ्याइदिनु एकैचोटि। के गर्नु त साथीहरू, तपाईँहरू जस्तो राम्रो छैन म।
हिँड्नै परेन नि झन् सहिलो। पिङ खेल्नलाई दसैँ आउनै पर्दैन कि, जङ्गल आयो घाँस काट्यो पिङ खेले गए पनि हुन्छ सबैजनालाई।
अघि लास्टै रमाइलो छ। यो बनाइदिनु भएको सम्पूर्णलाई मेरो तर्फबाट चाहिँ धन्यवाद, यस्तो राम्रो काम गरिदिनु भएको छ।
धेरै धेरै धन्यवाद। यो सर्वेश्वर मन्दिर बनाएर उद्घाटन गर्नुहुने सम्पूर्ण यो सर्वेश्वर समितिको मान्छेहरूलाई धेरै धेरै धन्यवाद, यस्तो घुम्न आउने ठाउँ बनाइदिनु भएकोमा।
तपाईँको सुत्न आयो घर सुत्नु पाइनस्? तल कसले सुत्दैन घर? तल कसले घर सुत्दैन? कसले? के हो त हिजो दुई दिन रातैभरि दोरी खेलेर के सुत्नु पाइनस् के? अनि थाम्बा सुत्न आएको त घाम तापेर
घरमा घामै लगाउन आएको र।
लागेन अरे हो। यता फेरि लम्बसार छ फेरि। यो चाँडै सुत्नु भएको छ त, निन्द्रा पुगेन
पुगेन नि,
बिचरा कोठै भएर
1 बजी सुतेको, यहाँ तल
भयो। कमसेकम त त्यो सोफातिर बस्नु पर्दैन नि, भयो लम्पसार भयो।
शीतल चाहियो, घाम पनि चाहियो। अनि
तपाईँलाई चाहिँ निन्द्रा लागेन?
लागेन मलाई, एकदम आनन्द लागिरहेको यहाँ आएर।
सुन्तला चाहिँ कति खाने हो?
सुन्तला खै बहिनीहरू दिँदैन कतिखेर नि थाहा।
नेप्लीले चाहिँ वनदेवीलाई चाहिँ भेट चढाउनु भयो। सुन्तला खाने बेला चाहिँ ब्रेसलेट खोलेको थियो, ब्रेसलेट खालि त्यहाँ हाल्न बिर्सेकै भयो, यहाँ झाऱ्यो। भेटाउनु त ठिकै छ, भेटाएन भने अब वनदेवीलाई गिफ्ट हुने भयो। ब्रेसलेट भने त दाँतको क्राउन जस्तो लाग्छ मलाई चाहिँ। तल पुसिरहेको थिएँ यार, तल पुगे मान्छे स्या स्या गर्दै फर्किँदै आउनु पऱ्यो। पाएछ ल, त्यहीँ रहेछ। कहाँ रहेछ, कहाँ रहेछ?
भुइँमा खसिरहेको रहेछ।
कस्तो देखाउ त ब्रेसलेट भने, नजिक आएर देखाउनु,
देखाउँदैन नजिक आएर छुँदैन।
देखाउनु देखाउ, के हो हामी हेरौँ, मलाई देखाउ। ए त्यो दाँतमा हाल्ने हो।
मैले घरमा सम्झायो के हुन्छ भाइ?
ऊ तल पुसिरहेको थियो मान्छेहरू, घर घर सम्झिहाल्थ्यो नि अझै।
मैले बिर्सेको के नपायो भने मार्छु ल मलाई घर।
एउटा
मेहेन्दी लाउनलाई त मान्छे बोलाउनु पर्दैन है, त्यसैमा यही चोपेर ठ्याप्पा हान्ने नि भइहाल्यो।
नाबालकहरू के के पास भएको थियो, भर्खर बच्चाले त खेलाउन पाला हुन्छ नि। भाउजू धरी।
कहाँ आउँछ र कुमेर बालपनको उमेर भने यही हो।
फेरि अब
फेरि कहाँ आउँछ र कहाँ आउँछ
बेलुका घर घर मम्मी मेरो यहाँ दुख्यो यहाँ दुख्यो भन्छ अहिले, आफैले पिटेर आफैले।
बालपनको उमेरी।
कडै भएन नि त अनि।
मेरो कडा छ सबैभन्दा है।
गाटा बसेन क्या।
हान्नु पर्दा चाहिँ मजाले दुख्छ अनि।
ए मेरो त मजाले बसे।
जाउँ जाउँ जाउँ।
क्युट।
के भने अरे भजनमा?
कुबेर आयो आयो टुप्लुक्कै भन्नुपर्ने, कुबेर पुग्लु कुबेर पुग्लुक्कै भनेको के अरे
पुग्लो भने कस्तो भजन त कसले तिमीहरूले के हो उनीहरूले
मैले उनीहरूको राम्रो भएर त मैले बिगारेँ क्या, मतलब मैले बिर्सा कन्फ्युज भयो क्या, टुप्लुके है पुग्लुके त्यो पुग्लुके भन्छ।
मेरो त देखिन।
धर्मको कोषाध्यक्षले पुग्लुकै भनिदिस्। फेरि भन्नु ल, फेरि भन्नु ल।
अपुतोको फुल
अपुतोको फुल हो यो। हेर बाख्राले खान्छ मजाले, घाँटी पहिले पहिले कति काट्दै यार।
खानलाङ भयो के हो र?
अपुतो यो बाख्राको फेभरेट घाँस हो यो, बाख्राको यो
कस बाख्राले भनेको तपाईँलाई?
लिएर जान्न बाख्रा।
बाख्राले भने हो फेभरेट घाँस भनेर।
बाख्राको फेभरेट घाँस हो कि यो, बाख्राले मजाले खान्छ।
तपाईँको पालामा बाख्रा पनि बोल्थ्यो हो भन्नु।
हाम्रो पालामा चाहिँ बाख्रालाई चाहिँ
बाख्राले भने दिदी यस्तो यस्तो मिठो लाग्छ मलाई यो ल्याउनु भनेर।
उसले खाएपछि फेभरेट भएन यो।
जबरजस्ती देशी खानु परेन।
खान्छ, यही खोजी खान्छ नि कहाँ कहाँ।
अरू घाँस काटे नदिसी है।
हाम्रो पालामा यस्तो काट्यो मेरो, तिमीहरू पालामा काट्यो तिमीहरूले
काट्यो।
चिनी अहिले
काट्यो। यहाँ भोर्लो हेर, भोर्लो यहाँ भोर्लो रहेछ।
यसले के देखायो?
भर्लो भनेको कुन उ चाहिँ ठुलो पातवाला यो
यो भर्लोको पातबाट के बुन्छ?
यसो पात पनि हुन्छ त्यसको, होइन होइन ऊ त्यो
चाहिँ
टपरी बुन्छ, घाँस खान्छ।
टाँकी जस्तो ठुलो पात
अनि त्यहाँबाट के गर्छ यसले?
त्यो। यहाँ चाहिँ टक्क लगाएर अर्ग्यानिक उखु, ठुलो दिदी घरमा आएर सबैले उखु कोपाइरह। विशेष गरेर माइली दिदी खतरा, माइली दिदी जे कुरा नि हात हालिहाल्ने, कानी दिदी मेरो दाँत भनेर बसिरहनु भयो।
दाँत बलियो भनेर खान्छ नि, आफ्नो त बलियो छैन के खान्छ?
मान्छे डल्लो मान्छे भन्ने गुल्टेन थामपाखाबाट जता पनि छिर्दिने। अर्को चाहिँ के भन्छ ब्रेसलेट खुवाउनु पर्छ भने त उसले उखु नहेरिकन बसिरहेको बिचरा कोठै भएर। सहरमा जन्मिने मान्छे यस्तै हो।
हेप्यो गाई सहरमा जाने दाइले मलाई मात्रै होइन गाई त्यो सहरमा बसेर सबलाई हेप्यो।
दिदीले घाँस जानु भयो, भाउजूले यहाँ के के तयारी गर्दै हुनुहुन्छ, के भन्छ चटपटे साँधेर खाने,
चटपटे खाँदै खाने। के बोले भाइ, के बोले?
चटपट साँधेर खाने।
औँली हालेपछि साँधे कि नुन साँधे भयो नि त होइन, मिलाएर बुझायो नि तिमीहरू।
चटपटे बनाएर खाने हो।
मलाई पनि त्यो एउटा
हामी त बुझ्यो, तपाईँको फ्यानहरूले बुझ्दैन नि त अनि।
फ्यान नभन भ्युवर भन, लाज हुन्छ फ्यान भने नि।
ए भ्युवर
मलाई चाहिँ निन्द्रा लाग्यो लास्टै, सुत्नु पर्ला लाग्छ।
गाइजहरू चटपटी बनिरहेको छ अनि हामी चाहिँ अहिले खाने बेला चाहिँ तपाईँहरूलाई देखाउँछौँ है।
लास्ट निन्द्रा चटपटे खाएर टक्क लाएर सुत्नु पऱ्यो घर गएर। अहिले चाहिँ टक्कै दिदीहरूमा हो। मलाई काठमाडौँ चाहिँ निन्द्रा लाग्दैन, घरमा चाहिँ लास्ट निन्द्रा लाग्छ यार।